हरेक नेपालीको घरमा बेलुकाको खाना खानुअघि एउटा प्रश्न पराई दोहोरिन्छ, आज भात खाने कि रोटी? यदि तपाईँ तौल घटाउने सोचमा हुनुहुन्छ वा सुगर नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ भने कसै न कसैले तपाईँलाई भन्नुभएकै होला, भात छाडेर रोटी खान सुरु गर्नुहोस्, सुगर र पेट दुवै घट्छ। तर के यो वैज्ञानिक रूपमा सत्य हो? के गहुँको रोटी सधैँ सेतो भातभन्दा स्वस्थ हुन्छ? वा हामी केवल एउटा ठुलो भ्रममा छौँ? विश्व स्वास्थ्य सङ्गठन WHO, CDC र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक वैज्ञानिक तथ्याङ्कका आधारमा आज हामी भात र रोटीको वैज्ञानिक तुलना गर्नेछौँ। भिडियोको अन्त्यमा तपाईँले आफ्नो स्वास्थ्य अनुसार कुन छान्ने भन्ने प्रष्ट जवाब पाउनुहुनेछ। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ दुवैको न्युट्रिसनल प्रोफाइलबाट। मानौ हामी 100 ग्राम पाकेको सेतो भात र 100 ग्राम गहुँको रोटीको तुलना गर्दैछौँ। पहिलो क्यालोरी। 100 ग्राम पाकेको सेतो भातमा लगभग 130 क्यालोरी हुन्छ। त्यस्तै 100 ग्राम गहुँको रोटीमा लगभग 260 क्यालोरी हुन्छ। अचम्म लाग्यो? रोटीमा प्रति ग्राम क्यालोरी भातको तुलनामा दोब्बर हुन्छ, किनकि भातमा पानीको मात्रा बढी हुन्छ। दोस्रो, फाइबर। सेतो भातमा फाइबरको मात्रा एकदमै न्यून हुन्छ, करिब 0.4 ग्राम। तर होल व्हिट गहुँको रोटीमा फाइबरको मात्रा बढी हुन्छ, करिब 6 देखि 7 ग्राम। तेस्रो, ग्लाइसेमिक इन्डेक्स अर्थात् जीआई। वैज्ञानिक भाषामा ग्लाइसेमिक इन्डेक्सले कुनै खानाले रक्त सञ्चारमा कति छिटो चिनीको मात्रा बढाउँछ भन्ने मापन गर्छ। सेतो भातको ग्लाइसेमिक इन्डेक्स 70 देखि 73सम्म हुन्छ, जुन हाई ग्लाइसेमिक फुड हो। गहुँको रोटीको 52 देखि 62सम्म हुन्छ, जुन मिडियम ग्लाइसेमिक इन्डेक्स भएको फुड हो। अनि ब्राउन राइसको ग्लाइसेमिक इन्डेक्स 50 देखि 55सम्म हुन्छ, जुन लोदेखि मिडियम ग्लाइसेमिक इन्डेक्स मानिन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC र स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालका सहरी क्षेत्रमा बस्ने लगभग 8 देखि 10% मानिसमा मधुमेह र ठूलो सङ्ख्यामा मानिसहरू प्री डायबेटिक अवस्थामा छन्। अब यसो भनेपछि तपाईँलाई लाग्न सक्छ, के त्यसो भए सेतो भात नै सुगरको मुख्य कारण हो त? होइन। CDC को अनुसन्धान अनुसार हाई ग्लाइसेमिक इन्डेक्स भएको खाना जस्तै सेतो भात वा मैदाको सेतो ब्रेड खाँदा रगतमा ग्लुकोजको मात्रा एकदम छिटो बढाउँछ। यसले गर्दा प्याङ्क्रियाजले धेरै र छिटो छिटो इन्सुलिन उत्पादन गर्नुपर्छ। तर समस्या भात आफैमा मात्र होइन, समस्या हाम्रो पोषण साइज अर्थात् खाने मात्रामा छ। नेपाली समाजमा हामी एकैपटक 2 देखि 3 कप भात खान्छौँ, जसले गर्दा हाम्रो शरीरमा अत्यधिक कार्बोहाइड्रेट लोड हुन्छ। अर्कोतर्फ रोटी खाँदा धेरै फाइबर हुने भएकोले पाचन प्रक्रिया ढिलो हुन्छ र रगतमा सुगर बिस्तारै मात्र बढ्छ। तर याद राख्नुहोस्, यदि तपाईँ गहुँको रोटीको साटो बजारमा पाइने व्हाइट ब्रेड अर्थात् मैदाको ब्रेड खाँदै हुनुहुन्छ भने यो सेतो भातभन्दा पनि बढी हानिकारक र हाई ग्लाइसेमिक इन्डेक्स भएको खाना हो। अब कुरा गरौँ डाइजेसन र भाइटामिन्सहरूको। पहिलो, पाचन प्रक्रिया भात पचाउन एकदमै सजिलो हुन्छ र यो प्राकृतिक रूपमा ग्लुटेन फ्री हुन्छ। पेटको समस्या भएका, झाडा पखाला लागेका वा ग्यास्ट्रिकका बिरामीहरूका लागि भात विशेष गरी जाउलो उत्तम मानिन्छ। रोटीमा ग्लुटेन नामक प्रोटिन हुन्छ। WHO को प्रतिवेदन अनुसार केही मानिसहरूमा ग्लुटेन सेन्सिटिभिटी वा सिलियाक डिजिज हुन्छ, जसले गर्दा रोटी खाँदा पेट फुल्ने, ग्यास बढ्ने वा पखाला लाग्ने जस्ता समस्या हुन सक्छ। दोस्रो, आइरन र भाइटामिन बी। गभर्नमेन्ट अफ नेपालले सुधारका लागि नेपालमा बिक्री हुने गहुँको पिठोमा आइरन, फोलिक एसिड र भाइटामिन ए अनिवार्य मिसाउने नीति लागू गरेको छ। त्यसैले गहुँको रोटीबाट आइरन, फोलिक एसिड र भाइटामिन बी कम्प्लेक्स प्रचुर मात्रामा पाइन्छ, जसले एनिमिया अर्थात् रक्त अल्पताबाट बचाउन मद्दत गर्छ। वैज्ञानिक अध्ययनहरूले के पुष्टि गर्छन् भने तपाईँ भात खानुहोस् वा रोटी, तपाईँ कसरी र कति मात्रामा खानुहुन्छ भन्ने कुरा स्वास्थ्य निर्धारण गर्छ। WHO को हेल्थ डायट गाइडलाइन्स अनुसार एउटा स्वस्थ नेपाली थाली यस्तो हुनुपर्छ। आधा थाली अर्थात् 50% भाग हरियो सागसब्जी, तरकारी र ताजा सलाद हुनुपर्छ। एक चौथाइ अर्थात् 25% भाग प्रोटिनयुक्त खाना जस्तै दाल, गेडागुडी, अन्डा, माछा वा मासु हुनुपर्छ र बाँकी 25% भाग मात्र कार्बोहाइड्रेट अर्थात् एक सानो कचौरा भात वा दुईवटा गहुँको रोटी हुनुपर्छ। तसर्थ यदि तपाईँ भात नै खान चाहनुहुन्छ भने सेतो भातको सट्टा ब्राउन राइस वा रातो मार्सी भात छनौट गर्न सक्नुहुन्छ, जसमा फाइबर र एन्टिअक्सिडेन्ट उच्च हुन्छ। सारांशमा भन्नुपर्दा तौल घटाउन र सुगर नियन्त्रण गर्न गहुँको रोटी वा ब्राउन राइस सेतो भातभन्दा अलि बढी फाइदाजनक हुन्छ, किनभने यसमा फाइबर धेरै हुन्छ। तर पाचन प्रणाली कमजोर हुँदा वा ग्लुटेन एलर्जी भएमा सेतो भात नै सुरक्षित र उत्तम विकल्प हो। मैदाको ब्रेड भने स्वास्थ्यका लागि भात र रोटी दुवैभन्दा हानिकारक हुन्छ। तसर्थ भात आफैमा विष होइन र रोटी आफैमा औषधि होइन। मुख्य कुरा पोषण कन्ट्रोल अर्थात् मात्राको नियन्त्रण र सन्तुलित आहार हो। तपाईँको घरमा मुख्य रूपमा भात पाक्छ कि रोटी र तपाईँलाई कुन बढी मनपर्छ, तल कमेन्टमा मेन्सन गर्नुहोस् र स्वास्थ्य सम्बन्धी यस्तै प्रमाणित र वैज्ञानिक जानकारीका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।